नमस्कार। आजको यस विश्लेषणमा हामी बीएड प्रथम वर्षको अनिवार्य अंग्रेजी पाठ्यक्रम अन्तर्गतको पाठ 32 अर्थात् स्टिलिङ एन्ड अटोनमेन्टको विस्तृत चर्चा गर्दैछौँ। महात्मा गान्धीको एकदमै चर्चित आत्मकथा The Story of My Experiments with Truthबाट लिएको यो पाठले हामीलाई गान्धीको युवा अवस्थामा फर्काउँछ। हुन त हामी गान्धीलाई अहिंसाका महान नेताको रूपमा चिन्छौँ, तर सुन्दा अचम्म लाग्न सक्छ, उहाँको युवा अवस्था पनि त्यति भरिपूर्ण र त्रुटिरहित भने थिएन। यसले हामीलाई के सिकाउँछ भने महान व्यक्तिहरूले पनि गल्ती गर्छन्, तर उनीहरूलाई साँच्चै महान बनाउने कुरा भनेको ती गल्तीहरूलाई स्वीकार गर्ने र प्रायश्चित गर्ने साहस नै हो।
आज हामी मुख्य गरी यी पाँचवटा विषयवस्तुहरूमा केन्द्रित हुनेछौँ: बाल्यकालका गल्ती, स्वीकार गर्ने साहस, प्रेमको प्रतिक्रिया, साँचो प्रायश्चितको अर्थ र अन्त्यमा तपाईँको परीक्षाको लागि चाहिने मुख्य बुँदाहरू।
सुरु गर्नुभन्दा अगाडि एउटा कुरा सोच्नुहोस् त, के महान नेताहरू जन्मदै सिद्ध हुन्छन् वा उनीहरू आफ्ना गल्तीहरूबाट खारिएर बन्छन्? विश्वभर अहिंसाको सन्देश दिने गान्धी आफैले पनि आफ्नो जीवनको सुरुवाती चरणमा गल्ती गरेका थिए भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। तर त्यही त्रुटिपूर्ण समय र त्यसपछि उनले देखाएको क्षमा र प्रायश्चितको साहसले नै उनलाई एक सिद्ध नेता बनाएको हो।
ल, अब लागौं हाम्रो पहिलो खण्डतिर, बाल्यकालका गल्तीहरू।
यो कथा गान्धी करिब 15 वर्षको हुँदाको हो। अरू सामान्य किशोरहरू जस्तै उनी पनि साथीभाइको लहेलहेमा लागे र केही गलत निर्णयहरू गर्न पुगे। सुरुमा उनले आफ्ना एक आफन्तसँग मिलेर बिडी तान्न थाले। अब बिडी किन्न पैसा चाहियो, त्यसैले उनीहरूले घरका नोकरहरूको गोजीबाट तामाका सिक्काहरू चोर्न थाले। कुरा त्यत्तिमै रोकिएन। पछि गएर आफ्नो दाजुलाई लागेको सानो ऋण तिर्नको लागि गान्धीले दाजुको पाखुरामा लगाइने गहनाबाट सुनको एउटा सानो टुक्रा नै चोरे।
कल्पना गर्नुहोस् त, यी सबै गरिसकेपछि उनको मनमा कति ठूलो अपराधबोध भयो होला। त्यो दोषी अन्तस्करणको बोझ यति भारी थियो कि गान्धीले एक समय त आत्महत्या गर्ने सोच समेत बनाएका थिए। आफूले गरेको कामले गर्दा आमाबुबाको अनुहार कसरी हेर्ने भन्ने पीरले उनलाई सताएको थियो। तर धन्न उनले समयमै यो बुझे कि आफ्नो जीवन अन्त्य गर्नु कुनै पनि समस्याको समाधान पटक्कै होइन।
अब जाउँ दोस्रो खण्डमा, गल्ती स्वीकार गर्ने साहस। गान्धीले आफ्नो त्यो डरलाग्दो अपराधबोधलाई कसरी सामना गरे त? गान्धीलाई राम्ररी थाहा थियो, बिरामी भएर ओछ्यान पर्नुभएका बुवाको अगाडि गएर यी सबै कुरा भन्न सक्ने हिम्मत उनीसँग थिएन। त्यसैले उनले एउटा चिठी लेख्ने निधो गरे। त्यो चिठीमा उनले मुख्य तीनवटा कुरा लेखेका थिए। पहिलो, सुन चोरी गरेको कुरा स्पष्ट रूपमा स्वीकार गरे। दोस्रो, आफ्नो गल्तीको लागि उपयुक्त सजाय मागे। र तेस्रो, भविष्यमा फेरि कहिल्यै चोरी नगर्ने दृढ वाचा गरे।
यहाँनिर सबैभन्दा रोमाञ्चक कुरा के छ भने जब गान्धीले त्यो चिठी काँप्दै बुवाको हातमा थमाए, उनी एकदमै डराइएका थिए। उनले सोचेका थिए बुवा असाध्यै रिसाउनुहुनेछ, सायद पिट्नुहुनेछ वा कडा सजाय दिनुहुनेछ। तर वास्तविकता भने उनको अपेक्षाभन्दा बिल्कुलै फरक भइदियो।
के भयो त त्यस्तो? आउनुस्, तेस्रो खण्डमा हेरौँ, प्रेमको प्रतिक्रिया, जसले गान्धीको जीवन सधैँका लागि बदलिदियो।
चिच्याउने वा कुट्ने त कुरै छोडौँ, जब बुवाले त्यो चिठी पढ्दै जानुभयो, उहाँको गालाबाट आँसुका धारा बग्न थाले। ती आँसुहरू विशुद्ध क्षमाका आँसु थिए। बुवाको त्यो मौन पीडा र प्रेममय आँसु गान्धीको लागि कुनै पनि शारीरिक सजायभन्दा सयौं गुणा बढी शक्तिशाली र हृदयविदारक साबित भयो।
वास्तवमा यही क्षण गान्धीको जीवनमा अहिंसाको सबैभन्दा ठूलो र सर्वोच्च पाठ बन्यो। बुवाको त्यो अपार प्रेम र क्षमाले गान्धीको मनको सारा पाप पखालिदियो। यसैले उनलाई जीवनभर सत्यको मार्गमा अडिग रहन सक्ने असीम शक्ति दियो।
त्यसो भए यो पाठमा प्रायश्चित अर्थात् अटोनमेन्टको साँचो अर्थ के हो त? हाम्रो चौथो खण्डमा यसलाई अझै प्रष्ट पारौँ। हेर्नुहोस्, गान्धीको नजरमा प्रायश्चित भनेको खालि मुखले सरी भन्नु मात्र होइन। यसका लागि तीनवटा एकदमै सक्रिय कदमहरू चाल्न जरुरी छ। पहिलो, कुनै बहाना नबनाई आफ्नो गल्तीलाई पूर्ण रूपमा स्वीकार गर्नु। दोस्रो, आफूले गरेको कामप्रति भित्री हृदयदेखि नै साँचो दुःख अर्थात् पश्चाताप महसुस गर्नु। र तेस्रो, त्यो गल्ती भविष्यमा फेरि कहिले नदोहोर्याउने दृढ संकल्प वा वाचा गर्नु।
गान्धीको विश्वास के थियो भने जब तपाईँ बिना कुनै बहाना गल्ती स्वीकार गर्नुहुन्छ र आफूलाई परिवर्तन गर्ने पक्का वाचा गर्नुहुन्छ, त्यो नै आत्मशुद्धिको सबैभन्दा उच्च रूप हो। यो कुरा आज पनि उत्तिकै सान्दर्भिक छ, होइन त?
अब लागौं हाम्रो अन्तिम खण्डतिर। बीएड प्रथम वर्षको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यी कुराहरू तपाईले जान्नै पर्छ।
परीक्षाको लागि यो स्लाइड एकदमै महत्त्वपूर्ण छ। मुख्य गरी यी चार कुरामा ध्यान दिनुहोला। पहिलो, गान्धीको अन्तस्करणको द्वन्द्व, कसरी तामा र सुन चोर्दा उनलाई अपराधबोध भयो। दोस्रो, गल्ती स्वीकार गर्ने तरिका, किन उनले ओछ्यान परेका बुवालाई पत्र लेखे। तेस्रो, बुवाको प्रतिक्रिया, बुवाको प्रेमका आँसु कसरी अहिंसाको पाठ बन्यो। र अन्त्यमा सत्यको परिभाषा, यो प्रारम्भिक अनुभवले नै कसरी गान्धीको सत्याग्रह अर्थात् सत्यको शक्तिको जीवनभरको दर्शनलाई आकार दियो भन्ने कुरा। यी बुँदाहरूलाई राम्ररी बुझ्नुभयो भने तपाईले परीक्षामा उत्कृष्ट उत्तर लेख्न सक्नुहुन्छ।
चोरी र प्रायश्चित पाठले हामीलाई सिकाउने सबैभन्दा ठूलो कुरा यही हो कि कोही पनि जन्मदै सिद्ध हुँदैन। आफ्ना कमजोरीहरूलाई इमानदारीपूर्वक स्वीकार गरेर हामी सबै अझ राम्रो मानिस बन्न सक्छौं। आजको यस प्रस्तुतिलाई म एउटा प्रश्नसँगै अन्त्य गर्न चाहन्छु। के साँचो आत्मशुद्धि प्राप्त गर्न हामीमा आफू र अरूप्रति पूर्ण इमानदार हुने साहस छ त? यो प्रश्नलाई आफ्नो नैतिक यात्रामा पक्कै विचार गरी हेर्नुहोला। बीएड प्रथम वर्षको अध्ययन र परीक्षाको लागि यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। आशा छ यो विश्लेषणले तपाईलाई महात्मा गान्धीको प्रारम्भिक नैतिक यात्रा बुझ्न धेरै मद्दत गर्यो।